आजको यस भिडियोमा चाहिँ माउन्ट एभरेस्ट पावर डेभलपमेन्ट लिमिटेडको आइपिओको बाँडफाँड सम्बन्धी जानकारी दिनेछौँ। यस माउन्ट एभरेस्ट पावर डेभलपमेन्ट लिमिटेडले चाहिँ 2083 3 महिना 3 गतेदेखि 3 महिना 8 गतेसम्म सर्वसाधारणका लागि आइपिओ निष्कासन गरेको थियो। कम्पनीले चाहिँ रु 100 अङ्कित मूल्यका दरले 14,27,600 किता निष्कासन गरेको थियो भने यो कम्पनीको आइपिओमा चाहिँ 28,95,794 जनाको आवेदन परेको थियो र जसमध्ये चाहिँ 1,42,460 जनालाई मात्र यो कम्पनीको आइपिओ पर्नेछ भने 27,53,034 जनाको भने हात खाली रहनेछ। त्यस्तै गरी यस कम्पनीको इपिएस हेर्ने हो भने 5 रुपैयाँ 13 पैसा रहेको छ भने यसको नेटवर्थ हेर्ने हो भने 106 रुपैयाँ 84 पैसा रहेको छ। त्यस्तै गरी यो कम्पनीको सेकेन्डरी मार्केटमा पहिलो कारोबारको कुरा गर्ने हो भने 106 रुपैयाँदेखि 318 रुपैयाँको बिचमा हुनेछ र यस कम्पनीको आइपिओबाट सम्भावित प्रोफिटको कुरा गर्ने हो भने कम्तीमा पनि 8000 जति यसबाट प्रोफिट हुन सक्छ। त्यस्तै गरी यस कम्पनीको आइपिओको बाँडफाँडको कुरा गर्ने हो भने असार 17 गते बुधबारसम्ममा यो कम्पनीको आइपिओको बाँडफाँड हुन सक्छ र यो कम्पनीको आइपिओको बाँडफाँडको मिति फिक्स हुन्छ भने फेरि पनि हामी अर्को भिडियो लिएर उपस्थित हुनेछौँ।